आफूहरूलाई कति न राष्ट्रवादी हुँ, हामी राजावादी हुँ भन्ने साथीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई डायलग हान्दै, होइन यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ भाले हो कि पोथी हो, यसको मतलब यो चाहिँ राजतन्त्र मान्ने कि गणतन्त्र मान्ने कि कुन तन्त्र मान्ने हो भन्दै हिँड्थे। यहाँ सुन, यी पार्टी सभापतिको मुखबाट सुन।
वर्तमान संविधानलाई मानेर, व्यवस्थालाई मानेर, परिवर्तनलाई स्वीकार गरेर आएको राजनीतिक दल हो रास्वपा। कतिपटक सुन्न चाहनुहुन्छ?
सुन्यौ होला नि, के रहेछ अब? गणतन्त्रमा आएको हो, गणतन्त्रै मान्छ भनेर भनिदियो त पार्टी सभापति। सक्यो त कुरो। कतिचोटि सोध्नुपर्ने, कतिचोटि स्पष्टीकरण दिनुपर्ने, के को भालेन पोथीको कुरो? मैलाई पनि लाइभमा त्यसो भन्ने हो गाँठे यिनीहरूले। यी म समर्थक हुँ, त्यो पार्टीको कार्यकर्ता बने होइन, तर पनि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको देश बनाउन आएको पार्टी हो, लुट्न धुत्न आएको होइन। पहिले नै आफ्नो काम गरेर कमाएर घरसर बनाएर आएका मान्छेहरू छन्। सबै चाहिँ आफ्नो आफ्नो पेसा गर्ने खालका मान्छे छन्, पढा लेखेका मान्छे छन् त्यहाँ। त्यस्ता हरिलठक बजर हिजो हात्तीसाप चप्पल पड्काउँदै आएर आज लुट मचाउने, भ्रष्टाचारी जोगाउने, भ्रष्टाचार गर्ने होइन, षड्यन्त्र गर्ने यस्ता फटाहा तस्करहरू छैनन्। तिमीहरूका पार्टीका नेताहरू जस्ता छैनन्। बुझिराख, सबैले बुझ, काङ्ग्रेस, एमाले, माओवादी, राजावादी सबैले बुझ। त्यसैले जो जो राष्ट्र बनाउन चाहने राष्ट्रप्रेमी युवा साथीहरू हुनुहुन्छ, आउनुहोस्, हातेमालो गरौँ। युवा एकता आजको आवश्यकता हो। एकदम खुला छ राष्ट्रिय स्वतन्त्र पार्टी, आउनुहोस्, हातेमालो गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर देश बनाऊ। बस यही हो कुरो, के मान्ने भन्ने कुरा यही हो, प्रश्न भयो।